खतमै बाटो रहेछ नि त्यहाँ, त्यो अगाडि गाडीले छुन्छ भनेर। सही हो दाइ, सही हो। सो गाइस यो चाहिँ तातो पानी है, भ्लगहरूमा कतिहरूमा देखिरहन्थ्यो बाटो एकदम गाह्रो हुन्छ भनेर। सो गाइस खतरा हावा आइरहेछ भनेको यार। सो गुड मर्निङ गाइस, अहिले चाहिँ बिहानको 8 बजिरहेछ, हामी 6 बजे उठेको, सब केटाहरू रेडी भइरहेछ यहाँ। यहाँ पुरै बिहान बिहान भोक लाग्यो भने कम कि कम खाइरहेछ। सो यहाँबाट अब तल गएर भेटौँला है त। सो केटाहरूले बाइक यहाँ रेडी गरिसक्यो, यहाँनिर प्याकिङ गर्दैछ, यहाँनिर हाम्रो सामान। सो गाइस अहिले चाहिँ अब हामी यहाँबाट जान लागेको, बाटो बन्द हुन्छ र अगाडि कहाँनिर 2 घन्टा बाद टाइम लाग्छ अरे। अहिले चाहिँ 8:30 भइरह, बाटो बन्द भएपछि 5 बजी खुल्छ अरे एकैचोटि, गाह्रो छ गाइस। सो बेनी बजार पनि ठुलै रहेछ, यहाँबाट चाहिँ अब लगभग 4-5 घन्टा लाग्छ अरे मुस्ताङ जान। सो यहाँदेखि चाहिँ अब फुल अफरोडिङ सुरु हुन्छ, रियल मुस्ताङको ट्रिप। बाटोबाट पुरै खोला बगिरहेको छ, अगाडि झर्ना पनि रहेछ। बाइक चिप्ले चिप्ले गर्ने के गाह्रो छ गाइस। झन् घाम पनि लागेको छैन भने चिसो छ, त्यो माथि पानीमा खुट्टा राख्नुपर्छ, गाह्रो। सो झर्ना अगाडि ए के हो बाटो टाइट, यहाँ त यस्तो छ भने माथि कस्तो होला गाइस, झर्ना देख्न सक्नुहुन्छ। अछु पानी पो आएछ। त्यहाँ फेरि अर्को झर्ना हेर्नु, त्यहाँ उहाँ डाँडाबाट झरेर आयो कि दामी छ नि त गाइस झर्ना, त्यो माथिको पनि खतमै बाटो रहेछ नि त्यहाँ, त्यो अगाडि गाडीले छुन्छ भनेर सब खोलेर ढकान लगाएर तान्छ होला हामीले त। सो यही होला मेन गाह्रो भने होइन त, मुस्ताङमा त कति भिडियोमा देखाएर हुन्थ्यो कि। तान्यो तान्यो तान्यो, ओ यो हो नि त 250 भन्ने बाटोभरि गाइस पानी नै पानी छ, चलाउन लास्ट गाह्रो हुने कि चिप्लेर यो ब्रेक हान्दा चिप्लिहाल्छ ओह्रालोमा। अब सो बाटो चाहिँ खतमै छ, मुस्ताङ हिँडेको मान्छेलाई बाटो खतम नभए के मजा आयो नि त। पानीले चाहिँ ल्याग गर्छ कि ब्याग बानाएको तलपट्टि, अनि त्यो ब्याग भिजी, हिजो पनि आउँदाखेरि भिजेछ, आज पनि अब मुस्ताङ पुग्नुपर्छ नि भिज्छ, मलाई थाहा भइसक्यो गाह्रो छ। चिसो कपडा लाउनु पर्ने हो कि अब मुस्ताङमा गएर पनि। फेरि ठाडै उकालो आयो त। हिमाल हेर्न सक्नुहुन्छ गाइस, बबाल टल्किरहेको छ त्यो, क्या साइनिङ गरेर है। उकालोलाई कटाउनु बोलौँला है। सो केटाहरू आइरहेछ। सो त्यहाँ हिमाल देख्न सक्नुहुन्छ क्या दामी टल्किरहेछ। सो अब यो पानी हामीलाई कटाउनु पर्ने, ब्याग खोल्नुपर्छ यहाँबाट। सो यहाँ केटाहरूले चिया खानु रोकेको छ, चिया खानु माथि जाने होइन। सो अहिले चाहिँ बाइक लिएर आकाश आइरहेछ है। सो गाइज पानीमा चाहिँ ब्याग झरेर तनाव भयो, मेरो कपडा सब भिज्यो। ब्याग चाहिँ यहाँ राखिदिएको छ, पुरै भिजिसक्यो ब्याग चाहिँ, तनाव भयो। अब सब तिनवटा ब्यागमा केटाहरूले हालिसक्यो मेरो कपडा, पछाडि पुरै बाँधेर जबरजस्ती। सो एकछिन बाँधेर नि यहाँबाट निक्लिनु है त। हामी जान लागेको, ब्याग स्याग सब भिजेर तिनवटा ब्यागमा एउटा ब्यागको कपडा हाल्यो, तनाव भऱ्यो। प्लास्टिक लिएर आउँछु भनेर बिर्स्यो, गाह्रो छ गाइज मुस्ताङ आउनलाई। अरूभन्दा पनि प्लास्टिक चाहिँ चाहिने रहेछ के, खोलामै भिज्ने रहेछ कपडा धेरै जस्तो, धुलो भन्दा पनि खोलाले मार्ने। सो गाइज यो अगाडिको चाहिँ तपाईँले देख्नु भएको चाहिँ अन्नपूर्ण हिमाल हो है। हामी चाहिँ अहिले अन्नपूर्ण हिमालको पछाडिपट्टि हो। सो गाइज यहाँको बाटो हेर्नु यहाँ, यो हो नि त भ्लगहरूमा कतिहरूमा देखिरहन्थ्यो बाटो एकदम गाह्रो हुन्छ भनेर, टनल जस्तो क्या माथि हेर्नु यहाँ, टनल भन्दा नि हुन्छ कि। अलिक डबल रोडमा चाहिँ अलिक चलाउनु गाह्रो हुने रहेछ होइन। यो हो नि त बाटो गाइज, मुस्ताङ आउनको फिलिङ। बाटो चाहिँ ठिकै छ है अहिलेसम्ममा। पुल दामी रहेछ पुल पनि। पहाड हेर्नु त खतरा के। बाटो चाहिँ अफरोडिङ छ है, खत्तम अफरोडिङ सुरु भइसक्यो यहाँदेखि। हिजो त्यत्रो 9 our ride गरेर आएको यार, थकाइ लागिसक्यो झन्। अब आजदेखि अफरोड गाह्रो छ, गाह्रो छ। Cross fire. So guys यो चाहिँ तातो पानी है, तातो पानी। अहिले हामीलाई अलिक टाइम छैन, सो भित्र गएन। घर पनि दामी बनाउनु लागेको रहेछ र यति टाढा। सो यहाँनिर चाहिँ बाटो बनाउने कार्यक्रम हुँदै रहेछ। सही हो, सही हो, बनाउनु पऱ्यो नि त। मुस्ताङको बाटो पिच हुनु पऱ्यो नि गाइज। साइकल लिएर पनि आओस् क्या मान्छेले। ऊ नभन्दै साइकल लिएर अगाडि के ल। म आफै कसम भने नि गाइज, मैले हावा तल बोलेको नभन्दै साइकलमा पनि आइरहेको रहेछ यार। सही हो, सही हो, केटाहरूको स्ट्यामिना चाहिँ हो के। सही हो, सही हो, सही हो दाइ, सही हो, सही हो दाइ, सही हो। सो गाइस त्यहाँ झर्ना देख्न सक्नुहुन्छ र हिमाल हेर्नु न क्या सही देखा के। सो हामी त्यही भएर वेट गर्दैछौँ। अनि हाम्रो बाइक त्यहाँ छ र हामीलाई भोक लागेर हामी यो चौचौ खाँदैछौँ। त्यहाँ मिल्दिनँ है, जस्ट जोकिङ। गर्मी भएर यस्तो हल्का एकछिन रोकेको, साथीहरू आउँदैछ, वेट गरौँ एकछिन। त्यतिखेरसम्म चौचौ खाउँ न, अलिक भोक लागिरहेको थियो। त्यहाँ भ्यू हेर्दै खाना मजा छुट्टै छ है गाइस। फेरि बल्ल आकाश आयो 15 मिनटपछि। सो गाइस हाम्रो राइड चाहिँ फेरि कन्टिन्यू भयो है। अब यहाँदेखि डाइरेक्ट जोमसोङ। बाटो यस्तै छ, अफ रोड भन्दा पनि चुचु चुचु ढुङ्गाहरू बढी। लोते झर्ना है गाइस, यो लोते झर्ना दामी। पानीको छिटा यहाँसम्म आइरहेछ। फुल उकालोमा अफ रोड के, उकालो पनि खत्रै उकालो छ नि, सिधै उकालो छ। त्यस्तै टायर चिप्लिरहेछ। अनि भ्यू पनि हेर्न, भ्यू हेर्दै त्यस्तो केही लागेको छैन क्या चलाउँदाखेरि, फुल इन्जोय के। बाटो चाहिँ हो के यार, यस्तो ठाडो उकालो के। क्यामेरामा तपाईँहरूले खासै राम्रो देख्नु भएको छैन होला बाटो, तर डेन्जर छ बाटो गाइज। हेर्दा प्लेन देखिँदा होला, तर पुरै स्ट्रेट के उकालो त। तान भाइ तान, सही हो। माथिबाट पहिरो चाहिँ नखसोस् अरूभन्दा नि। गर्मी यार, लास्टै गर्मी भयो अहिले त, घाम लाएर होला पुरै गर्मी भइरह। आउने बेला यहाँनिर यो प्रहरी चौकी खासामा चेक हुने रहेछ खोप कार्डहरू। खोप कार्ड भएन भने आउनु दिँदैन है। हाम्रो बाइक चाहिँ यता राखेको छ, त हामी यहाँ चिया खान बसेका छौँ। सो गाइस खोपको कार्ड र हाम्रो इन्ट्री गरे बाइकको। अनि हेर्नु भ्यू हेर्नु, लुक एट the view के गाइस, बब्बाल के दामी। यो हो नि त भ्यू भनेको। Look at the view guys, Mustang view चाहिँ बबाल छ क्या अरूभन्दा दामी। सो गाइस यो भ्यू हेरेर चाहिँ सब थकाइहरू सब भागिसक्यो के, भागिसक्यो बबाल के। यो हो नि त मुस्तान आएको फिलिङ गाइस। बाटो बन्दैछ यहाँ, केटाहरू अगाडि चिल पारामा पुल आयो, पुल पुल। सो गाइस बल्ल पिच बाटो भेट्यो हेर्नु त, भ्यू चाहिँ सही हो कि यतापट्टि यतापट्टि कहाँ कहाँ हेर्ने के भ्यू। बाटो पनि यस्तै हुनु पऱ्यो के मुस्ताङको, अनि साइकल लिएर आउने हो। यो हो नि त यार, बाटो पनि यस्तो भएर भ्यू हेर्दै चलाउनु पाएर फिलिङ नै छुट्टै छ के। My dream place, beautiful, last दामी के, सही हो। यहाँ एकछिन रेस्ट गरे भ्यू बबाल आउँछ भने फोटोसोटो खिचिरहेछ, भ्यू पनि दामी छ कि फेरि, टक्कै हिरा टल्का चाहिँ टल्किरहेछ, दामी। फोटोहरू खिचेर अब ब्याक टु टुर। यहाँबाट अझै कति आधी एक घन्टा लाग्छ अरे। Let's see यो चाहिँ कुन ठाउँ हो भने मुस्ताङ कालो पानी। यो चाहिँ कालो पानी है गाइज, मुस्ताङ कालो पानी रहेछ ठाउँको नाम चाहिँ। सब क्रस फायरहरू सही हो। तर आउने भए चाहिँ एउटा बाइकमा एकजना आएर एकदम कम्फर्टेबल हुन्छ क्या। बाटो पनि त्यस्तो नराम्रो छैन अहिलेसम्म, ठिकै भेटिरह। अलिअलि अब्सट्याकल नभएसम्म मजै आउँदैन नि मुस्ताङ आएको भने, होइन त गाइज? सो गाइज अहिलेसम्म चाहिँ बाटो दामी भेटिरहेछ, यस्तो ब्युटिफुल सिन हेर्दै जानु पाइरहेछ है, रमाइलो भइरहेछ। अगाडि आएन यसमा दुई इमर्जेन्सी लाइट बालेर हिँडिरहेछ, सही हो सही हो। अन्त यार त्यो भने नि कम नै छ कि पिच गरेर चाहिँ अति बवाल भयो यो होइन। फाइनली गाइज हामी चाहिँ पुग्यो है। सो गाइज अहिले चाहिँ हामी यहाँ जोमसोम बजारको माथिपट्टि आएको है, त्यो तालभन्दा नि हल्का माथितिर आएको। यहाँ पछाडि चाहिँ गुम्बा रहेछ, यहाँ माथि चाहिँ लास्टै हावा चाहिँ आइरहेको भने मास्क लगाएन भने त बोल्नै सक्दैन यहाँ, कपाल पनि खतरा उडाइरहेछ कि।
यहाँको भ्यू हेर्नु है, हावा चाहिँ दामी चल्ने रहेछ है। यहाँ आयो भने चस्मा चाहिँ एउटा बोक्नै पर्छ तपाईँहरूले। यहाँ फोटो सेसन भइरह। यो चाहिँ जोमसोम बजार, यो सब तल भएको जोमसोम बजार, जोमसोम एयरपोर्ट यतापट्टि छ। अनि त्यो ताल चाहिँ उतानिर छ है ताल। यहाँ फोटो सेसन चलिरहेको छ। हिमाल यहीँ छ फेरि। बाइकहरू यहाँ छ। मेरो हेलमेट पनि झर्सियो रहेछ। हावै खतरा आइरह हेर्न, हावा चाहिँ खतरा। कसै यहाँ टोपी उडाएर यहाँ राखेको छ है, यहाँ क्यामेराको छ। सो गाइस खतरा हावा आइरहेछ भनेको यार, एकछिन त खतरा हावा आएको के, ज्याकेट लगाइरहेको जाडो भएर। मान्छे उडाउने हावा हुन्छ त्यहाँ। हावा चाहिँ अरूभन्दा खतरा हुन्छ है यहाँ। लास्टै हावा आउने यार यहाँ टपमा त। हैट गाह्रो, सास फेर्न धेरै गाह्रो एकछिन त। लेक चाहिँ लास्टै सानो रहेछ, त्यही भएर भिडियो नै गरेन मैले, बाहिरबाट हेरेर फर्क्यो। अब यहाँबाट सिधै मुक्तिनाथ जानु लाग्यो। अब on the way to Muktinath है। यहाँबाट एक घन्टाभन्दा बढी लाग्छ अरे। Let's see. पुल च्याङ्राहरू है। हेलो हेलो भन्दै, हेलो भन्दै, हेलो भन्दै है, हेलो भन्। सो अहिले चाहिँ अब लेक क्यान्सल भयो। स्नो लियोपार्ड केभमा जानु लाग्यो है, माथि छ। त्यहाँ हेर्नु न, त्यहाँ भोटे कुकुर के, सही भोटे कुकुर है, खतरा है। हामी चाहिँ उहाँ माथि जानुपर्ने, हिँड्नुपर्छ माथि है। बाइकहरू त्यहाँ राखेको छ, उ त्यहाँ छ बाइकहरू चढिरहेको छ। माथि चढ्नु पर्यो, जाडोमा चढ्न पनि सक्दैन कि गाइस। थकाइ लागिसक्यो गाइस यति चढ्न त, अझै त्यहाँ माथि चढ्नुपर्छ है। ऊ त्यहाँ माथि आएको छ है, बाटो चाहिँ खत्तम छ, यहाँ चढ्नु पऱ्यो। हैट गाइस फाइनली हामी यहाँ माथि पुग्यो है केभमा। म तपाईँहरूलाई केभ देखाइदिन्छु है। है फेरि भित्र नछिर्ने होला न त, भित्र कहाँसम्म हो? अँ जाने हो। एउटा यहाँनिर गुफा छ, अनि यहाँनिर चाहिँ भित्र मन्दिर छ सायद है। यहाँ केटाहरू पिङ खेल्ला छ, पिङ पनि छ यहाँ। सो यहाँनिर चाहिँ मन्दिर दर्शन। बाहिर चाहिँ बवाल छ कि भ्यू चाहिँ।
जोमसोम बजार, यो चाहिँ हाम्रो आलोक भ्लग।
अब हामी यहाँबाट जानु लाग्यो। यहाँ डाइरेक्ट मुक्तिनाथ। रात पर्छ होला, अहिले 5 बजिसक्यो, 5:30 हुन लाग्यो। जहाँ जाँदा 6-7 बज्छ, अँध्यारो हुन्छ। सो हेरौँ, अँध्यारो भएन भने भ्लग गर्छु, अँध्यारो भयो भने त भ्लग राति के देखाउने होइन। केटाहरू पनि झर्छ माथिबाट। ल भइसक्यो, उहाँ बाइक छ हाम्रो। सो बिस्तारै जाउँला है त गाइज। गाइज यो चाहिँ स्याउको फार्म है यिनीहरू चाहिँ। अब यहाँबाट डाइरेक्ट अब मुक्तिनाथ जानु लाग्यो। सो गाइज जाँदा जाँदा रात पर्यो, तनाव भयो नि। अब राति भएपछि यहाँ झन् खतरा हावा चलिन्छ, झन् जाडो नि। हेरौँ कति टाइममा पुग्छ। अब हल्का स्पिड जानै पर्यो, स्लो गयो भने त कहिले पुग्छ पुग्छ। कुदाउँ है हल्का, बाटो केही देखाएको छैन, खासै अँध्यारो छ। जहाँसम्म लाइटले भ्याउने त्यही त देख्ने हो guys. Look at the moon. अब पो मजा आउँछ। मुक्तिनाथ अब टाढा छैन होला, 10-15 मिनट लाग्छ। पिच बाटै भने त राम्रो हो। अब राति केही सिनै हुँदैन देखाउने, सब अँध्यारो हुन्छ, सब सिधै मुक्तिनाथै जाउँ। गाइज अहिले चाहिँ हामी मुक्तिनाथ पुग्यो, अनि डाइरेक्ट रुममा पुग्यो। डाइरेक्ट रुम लिएर बसेको। रुम चाहिँ हाम्रो त्यहाँ उता छ।
यही रुम गाइस। अँ? दम्बा? तिमीले भनेकै मैले बुझेको छैन। घुम्न? अहिले राति हुँदैन नि घुम्न। हुँदैन। अहिले भोलि बिहान घुम्न जाने है। ल। अहिले अँध्यारोमा भूत आउँछ, खान आउँछ है। ल। अहिले एकछिनमा खाना खाँदा घुम्न जाने है। ल। सो गाइज, यो भ्लग चाहिँ यहीँसम्म हो। अब भोलि हामी मुक्तिनाथ गएर अप्पर मुस्ताङ जाने प्लान छ, हेरौँ भोलि अप्पर मुस्ताङ जान्छ कि हेटौँडा जान्छ है। ल, see you on next vlog.